म यहाँ सुरु गर्दैछु पढाउन ल, धेरै हल्ला नगरौँ है। ल, पहिला सुरुमा तिमीहरूले पढिसकेको कुरालाई यसो रिभिजन गरौँ है। पहिला सुरुमा तिमीलाई इलेक्ट्रोनिक विन्यास गर्न आउँछ नि है?
आउँछ।
इलेक्ट्रोनिक विन्यास गर्न सबलाई आउँछ नि है?
आउँछ।
है? जस्तै यहाँनिर हामीले एनको गर्ने भने एन नाइट्रोजन, नाइट्रोजन हो।
हो।
यसको इलेक्ट्रोनिक विन्यास गर्दाखेरि 1s कति हुन्छ भन त? 1s, त्यसपछि
1s 2, 2s 2, 2p6, 3s हो सर।
त्यसपछि 2p6 हो त? कसले हो भने?
ए होइन, 1p।
Nitrogen कति नम्बर पर्छ?
11मा।
ओहो, कति झर्ने हो यहाँनिर?
ए, नाइट्रोजन भने सर।
नाइट्रोजन कति नम्बर पर्छ?
नाइट्रोजन।
सातमा।
अनि यो मिल्यो त?
मिलेन।
मिलेन।
भन त, यहाँ कति पर्छ?
त्यहाँ
टू।
1s2, 2s2,
यहाँ 3 हुन्छ हो।
टू टू।
अनि यहाँ?
टू नै हुन्छ।
2p3 हुन्छ।
यहाँ
थ्री।
थ्री।
3। यो कसरी गर्ने अस्ति नै मैले बताइसकेको छु, तिमीहरूले यो के भन्छ इलेक्ट्रोनिक विन्यासमा बताइसकेको छु, यसरी गर्नुपर्छ भन्ने कुरा।
या।
अब आएर पनि घरमा गएर यसरी बुक राम्रो सकेको है।
सर।
अब तिमीहरूलाई कहिलेकाहीँ क्वेसन के गरेर आउँछ भने, तिमीहरूलाई कहिलेकाहीँ क्वेसन के गरेर आउँछ भने होइन, जस्तै यहाँनिर नाइट्रोजनको अथवा है भिएमा, यसो भिएमा नभनौँ, नाइट्रोजनको जस्तै यो दियो यसलाई अथवा नाइट्रोजन दियो, नाइट्रोजन होइन, नाइट्रोजनको के त के भन्छ त भने पिरियड ग्रुप र ब्लक लेख भनेर आउँछ।
लिथियम।
के भन्छ? पिरियड ग्रुप र ब्लक लेख भनेर आउँछ।
ग्रुप।
पिरियड टू।
अब यहाँ एकछिन म सिकाउँदिनँ नि, बस यो कुराहरू गर्नुपर्छ ल। अब तिमीले के गर्नुपर्छ भने नाइट्रोजनको पिरियड ग्रुप र ब्लक लेख भनेर आयो भने तिमीले पहिला सुरुमा यसरी नै के भने इलेक्ट्रोनिक विन्यास गर्ने, यसरी नै है, इलेक्ट्रोनिक विन्यास गर्ने। अनि पहिला सुरुमा के हुन्छ त भन्दाखेरि यो कमा पछाडि फेरि एस र पी को आएको छ नि है, एस पछि फेरि के हुन्छ भने हाम्रो एसपिडिएफ हुन्छ। एसमा चाहिँ 2वटा, पीमा चाहिँ 6वटा, डीमा 10वटा र एफमा 14वटा इलेक्ट्रोन अट्छन्। अब के हुन्छ भने एस कटिसकेपछि यसमा सक्यो नि त होइन, एस सकेपछि यस कमा दियो, अनि फेरि एस र फेरि पी आउँछ, एस र पी सकेपछि कमा दिने, यसरी गर्दै जाने। किनकि कसो हुन्छ भने एस पछि के आउँछ त पी आउँछ, पी पछि डी आउँछ नि त होइन। त्यही कारण एस सकेपछि कमा दिने, अब यसपछि पी आउँदैन पक्कै पनि हो। अनि टु एस र टु पी सकेपछि कमा दिने, यसरी जाँदै गर्नुपर्छ। जाँदै गर्ने क्रममा चाहिँ के हुन्छ भने पिरियड लेख्न त अब त्यो पनि त्यतातिर यसो ध्यान नदिनु, त्यो भने अस्ति नै मैले पढाइसकेको कुरा हो। अब यसको पहिला सुरुमा पिरियड लेख्नु पर्यो। पिरियड लेख्नुको लागि यहाँ कमा पछि यसो हेर्ने, यो दुईटाको के छ त भन्दाखेरि अगाडिको नम्बर सेम छ हो, अगाडिको नम्बर सेम छ, यो भनेको एउटै रोमा पर्ने हो है। अब के हुन्छ भने यसको पिरियड के हुन्छ त पिरियड 2 हुन्छ, यसको पिरियड 2 हुन्छ है, कमन हेर्ने। अनि यो कुन ब्लकमा पर्छ, अब सरी कुन ग्रुपमा पर्छ भनी हेर्ने हो भने यसको ग्रुप हेर्ने है त, ग्रुप हेर्ने, ग्रुप हेर्दाखेरि चाहिँ यो र यो जोडिदिने, यो र यो जोडिदिने, त्यो र त्यो जोड्दा के भयो त भन्दाखेरि यसको एसको 2 छ, पीको 3 छ भन्दाखेरि त्यो 3 5 यसलाई नभने ग्रुप भनेको चाहिँ भिए गर्ने है। भिए भनेको चाहिँ 5 एमा पर्छ, 5 कि 5 एमा पर्छ भनेको है। अब लास्टमा के छ ब्लक लेख भनेको छ, ब्लक चाहिँ लास्टमा के टुङ्गिएको छ, पीमा के छ, यसको ब्लक चाहिँ के हो त ब्लक चाहिँ पी हो।
पी।
यसरी बुझौँ है, ब्लक चाहिँ के हो त
सर, सर,
यहाँ सुन्नु न।
पी हो।
तपाईँले जोडेर 5 लेख्नुभयो नि, 4 लेख्नुभयो।
कहाँ?
यहाँ सुन्नु न सर।
होइन त्यो ठिक छ, त्यो र त्यो जोड भनेर मैले भनेको थिएँ, प्लस 5 4 लेखेँ है। ब्लक के छ त पी छ।
यहाँ सुन्नु न।
ल भन त,
ऊ त्यो पिरियडको चाहिँ ऊ त्यो के अरे उयो टु।
यो दुइटाको कमन, यो दुइटाको लिनु पर्दैन, यो जोड्नु पर्दैन, यो दुइटाको कमन हेर्ने, दुइटाको कमन के छ त 2 छ, त्यही है।
ए।
किनकि
लास्ट लास्ट दुइटाको कमेन्ट
फेरि कुनै कुनैको लिन पाउँदैन, लिन पाउने र नपाउने भन्दा कस्तो छ भने तिमीहरूले के हुन्छ त भन्दाखेरि पहिला सुरुमा के आउँछ त 1s आउँछ, के भन्छ त्यसपछि के आउँछ 2p आउँछ, ए सरी 2s आउँछ, अनि त्यसपछि 2p आउँछ, त्यसपछि कति आउँछ 3s आउँछ।
Yes. Two P three S.
यसो गर्दाखेरि त्यसपछि 3p आउँछ। अब यसो कसो गर्ने भने त्यो जोड्ने र नजोड्ने कुरामा चाहिँ कस्तो छ भने, जोड्ने र नजोड्ने कुरामा चाहिँ कस्तो छ भने पहिला सुरुमा यसलाई हेरौँ है त। यो हेर्दाखेरि के हुन्छ त भन्दाखेरि 1s 2s 2p त्यसपछि 3s त्यसपछि 3p आउँछ है।
Three S. Three P.
अब यसमा एसएस आउनुभन्दा अगाडि जुन टुक्रा छ नि, एसएस गइसकेपछि यहाँ एस गएपछि कमा छ, अनि यहाँनिर फेरि पी एस भन्दा अगाडि कमा छ नि, यो एस आउँदा कि जस्तो अगाडिमा पहिला सुरुमा हामीले यो एस वाला छ नि, सबसेल एस छ नि, यो आउनुभन्दा अगाडि हाम्रो कमा छ नि त यहाँनिर। जस्तो यहाँ यो एसपछि फेरि यो सक्यो, यसको रो सक्यो, फेरि यसको पाला नि यसको कमा नि। यस्तोमा चाहिँ दुईवटा छ भने चाहिँ जोड्ने, एउटा छ भने मात्रै चाहिँ के गर्नु भन्दाखेरि जोड्नु पर्दैन नि फेरि। जस्तै हेर त है, यो चाहिँ म तिमीलाई इक्जाम्पल दिन्छु।
एस मात्रै आयो भने
म्याग्नेसियम कति नम्बर पर्छ? म्याग्नेसियम एमजी कति नम्बर पर्छ?
1,
I
12। कति पर्छ?
12।
म्याग्नेसियम कति पर्छ? 12मा पर्छ। अब म्याग्नेसियमलाई चाहिँ टुक्रा भइरहेछ, हामी टुक्रा हुन्छ यसको नि। पिरियड ब्लकमा के लेख्नुपर्ने हामीले यसको नि? के के लेख्नु पर्ने रे?
रेड।
Period
ल है, एकछिन है, म्याग्नेसियमको चाहिँ हेरौँ है त। ल म्याग्नेसियम हेरौँ, एमजी हो 1s 2 2s 2
O.
2 2 P
2p 6 कति भयो? 2 2 4 6 10, अनि कति?
10
2, 3 S
3 S
3 S 2
3 S.
2
2। अब यहाँ पी थप्नु पर्यो नि।
5
अब हेर है, यसको पिरियड के हुन्छ भन्दाखेरि भाइ यसको पिरियड के हुन्छ त?
3 3
3 हुन्छ। 3 यो जोड्नु पर्यो है, यहाँ कमा बस्छ किनकि पी सकेपछि फेरि यहाँ सुरु भयो नि त।
परेन।
अब यसको के हुन्छ त ग्रुप? ग्रुप के हुन्छ भने ग्रुप
Group
I
यसो हेर्ने IIA हो।
I O
त्यसपछि यसको ब्लक कुन हो त?
S S
block S block है। यसरी कि मैले कुनै कुनैले यति हिसाब गरेर यति गर्छ कि त्यो गर्नु पर्दैन, यसैबाट थाहा हुन्छ प्रायः कुराहरू है। अब हामी एकचोटि यहाँनिर अर्को पनि छ त, आर्गन छ हो, आर्गन है, क्लोरिनको एकचोटि हेरौँ के छ त। क्लोरिनको हेरौँ, के को हेर्ने?
Chlorine
क्लोरिनको। क्लोरिन भनेको सिएल, chlorine के त?
L L
सिएल। Cl कति नम्बर पर्छ?
15
कतिमा? 17। क्लोरिन 17 नम्बरमा पर्छ। ल सिएल। अब यहाँ टुक्राउँदै जाउँ ल, के छ त?
O
1s के हो?
2
2 2
त्यसपछि
2 S
2 S 2 2 P 3 6 2
त्यसपछि त्यसपछि
3 S
3 C S 3 S
3 S
त्यसपछि
2 P
3
3 P.
अनि त्यहाँ 2 कसरी आयो?
3 P
3p
5
5 O
5 हो। अब यहाँ यसको पिरियड कुन हुन्छ?
period
3
period कति हुन्छ?
3
3
3। सबैले भन्नु ल।
10
अनि ग्रुप
group 5 B A B A
group P 10
अब यहाँ है, यहाँ 2 छ, 2 र 5 जोडेर कति हुन्छ?
7
यो भनेको
A I I
I
VIIA। अनि ब्लक
P
block B block.
block B.
P
P block, यसरी गरौँ है।
O
हस् सर।
ल अब तिमीहरूले एकचोटि मलाई एउटाको भन्यौ ल, भनेपछि सल्फर एसको एकचोटि मलाई ग्रुप पिरियड ग्रुप र ब्लक एकचोटि लेखेर देऊ त कतिमा।
कति नम्बर पर्छ?
सर 9 19मा 19मा
त्यो कति नम्बर छ मलाई सोध्दैन, मैले आफूले गर्ने। ल छिटो
कति पर्छ?
कति नम्बरमा पर्छ?
क्याल्सियम।
कति नम्बर?
मलाई के थाहा कार्बन?
Argon potassium क्याल्सियम।
aluminium पछि सल्फर हो।
छिटो छिटो गर्नु, छिटो छिटो।
सल्फरको है सर।
एल्मुनियम पछि सल्फर। ओहो तिमी कति जान्ने, सबै
5, 6,
आएन के आधी बाटो।
5 2 होइन, 5 2 कति हुन्छ?
भन्दा
सिकिसकेपछि के आउँछ सर?
10 10 16 16 17 17 16मा पर्छ।
मैले त हाइड्रोजन।
सल्फर कतिमा?
16मा।
16मा।
16मा। ल ल
उसले कसरी?
जे हो।
सिएल अगाडि लेखिदिनु पछाडि।
कतिमा पर्छ रे?
के पढेर के भएको यो सपना त
16मा भन्दा त्यहाँ 2 4 6 10
सकायो
एकछिन सर।
10 10 16।
सकायो।
ग्रुप के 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 लेख्ने सर? Period group.
पहिला सुरुमा पिरियड लेख्नु पर्यो,
पिरियड कसरी लेख्छ?
पिरियड, त्यसपछि ग्रुप, त्यसपछि ब्लक। के को ल्याएको मैले?
ग्रुप।
सल्फरको।
सल्फरको।
Sulphur
ल यता हेर, सबजना यता हेर, यता हेर्नु सबैजनाले, यता हेर्नु।
धेरै सर।
Sulphur S 1s
2
2
2
2 2s
2 S
2 S 2 2 P 6
2 2p 6 3s
3 S.
3 S 2 3 P
2
4
4 4
3p
4।
कसरी जान्ने? एसमा दुईवटा मात्र अट्छ भनेर भने कहाँबाट 5 आयो?
सक्यो।
5 चाहिँ कसले भन्यो?
ल अब पिरियड हेर्ने, पिरियड कति हो त्यसको?
P3।
3। Group कति हो?
BIA।
BIA।
Block B.
Block के हो?
B A B.
P block.
B A sir, मैले बी भनेको पहिला।
P block है। यतिसम्म कुरा चाहिँ हामी पहिल्यै पढिसकेको कुरा हुन्। अब
ब्लक बी भनेको
यो मैले बताइसकेँ है राम्रोसँग। यो त यो अब केही कमी छ भने भन है अझै पनि।
छैन सर।
अब त्योभन्दा अगाडि कमी हुनुभन्दा अगाडि तिमीले इलेक्ट्रोनिक विन्यास गर्न आउनु पर्यो, त्यसपछि यसलाई यो एस र पी यसो ठ्याक्कै छुटेर आयो, त्यो भए पुग्छ है।
कन्फ्युजन नहुनु क्लास
ल त्यसो भए अब यहाँ हामी एकचोटि हेर्दै जाउँ।
अर्को पनि
यसरी मैले यसो अहिले यसरी हेरेँ। ल यो हाम्रो दायाँ कि बायाँ? यो दायाँ कि बायाँ?
बायाँ यता लेफ्टी बायाँ।
यो कति? बायाँ हो। ल यो बायाँ यतापट्टि, यतापट्टि दायाँ।
यो दायाँ दायाँ
यसो नगरौँ, यहाँनिर लेखौँ न है।
हो सर।
बायाँ भनेको चाहिँ यतापट्टि हो, दायाँ भनेको चाहिँ यतापट्टि हो।
हो हो।
ल ठिक छ। त्यसो भए यहाँनिर हेरौँ त, अति सक्रिय धातु, यहाँ अति सक्रिय धातु मैले मार्कहरू यहाँ लेखेको थिएँ, किन?
त्यहीँ थियो सर।
ल अति सक्रिय धातु र अति सक्रिय अधातुको समूह लेख भनेको छ।
धातु।
अति सक्रिय अधातुको समूह लेख भनेको छ हो। अति सक्रिय धातु र अति सक्रिय अधातु। अब तिमीहरूले के गर्ने भने यो बायाँपट्टि चाहिँ धातु हुन्छ, दायाँपट्टि चाहिँ अधातु हुन्छ भनेर याद गर है।
हो सर।
यसो चित्र हेरौँ, यतापट्टि चाहिँ के त अधातु, यतापट्टि चाहिँ धातु हुन्छ
अधातु।
धातु।
भनेर याद गरौँ। अनि अर्को कुरा के त भने सबैभन्दा यतापट्टिको चाहिँ अति सक्रिय धातुहरू, सबैभन्दा यतापट्टिको, सबैभन्दा उतापट्टिको चाहिँ निष्क्रिय ग्यास, यो चाहिँ निष्क्रिय ग्यास हो फेरि अधातु होइन, यो चाहिँ निष्क्रिय ग्यास हो।
हो सर।
यो भिआइआई सरी एउटा छुट्यो कि क्या? ठिक छ, ठिक छ, ठिक छ, छुट्या छैन है।
हो सर, भिआइए।
यो 7A मा पर्ने चाहिँ सबै चाहिँ के हो त अधातु हुन्, तर त्योमा पनि सबैभन्दा बढी सक्रिय अधातु हो।
असा
सबैभन्दा बढी सक्रिय अधातु यो हुन्, सबैभन्दा बढी सक्रिय धातु यिनीहरू हुन्। अब क्वेसनमा के छ भने अति सक्रिय धातु र अति सक्रिय अधातुको समूहहरू कुन कुन हुन् भनेको छ। समूह भनेको चाहिँ यस्तो आइए यस्तो छ नि, यो चाहिँ समूहहरू। अब तिमीहरूले क्वेसन लेख्दा, वान क्वेसन लेख्दा के लेख्नुपर्छ भने अति सक्रिय धातुको समूह के हो त? समूह आइए हो, आइए हो, आइए हो। अनि फेरि त्यसमा अर्को के छ त? अति सक्रिय अधातुको समूह कुन हो?
BIIA हो। BIIA।
समूह BIIA हो। ल अब तिमीहरूले बुझ्यौ नि होइन? यसो तिमीहरूले क्वेसन लेख्ने, क्वेसन राख्ने यतापट्टिको चाहिँ धातु, यतापट्टि चाहिँ अधातु, अनि यतापट्टि सबैभन्दा यतापट्टि चाहिँ सबैभन्दा सक्रिय धातु, अनि सबैभन्दा यतापट्टिको चाहिँ निष्क्रिय ग्यास, त्योभन्दा अलिकति यतापट्टिको चाहिँ सबभन्दा सक्रिय अधातुहरू हुन् भनेर बुझ्नु पर्यो है।
दायाँको अधातु हो सर।
हजुर,
दायाँको अधातु।
यतापट्टि दायाँको चाहिँ अधातु अनि फेरि बायाँको चाहिँ धातु भनेर बुझ्नु।
सर, त्यहाँ ट्रिपल आइए ग्रुप हो त?
हजुर, कहाँ?
आइआइआइए ग्रुप हो
होइन, त्यो एउटा चाहिँ बुकमै रहेनछ, त्यो काटिनु पऱ्यो नि बुकमा त्यही त मैले अघि क्वेसनमै रहेनछ, अनि अघि यसो हेरेँ दुई तिनचोटि यसो क्वेसन हेरेँ, मेरो आफ्नो दिमागको होइन, त्यहाँ रहेनछ कि, त्यही भएर आफ्नो नियममै रहेनछ, त्यही भएर।
क्वेसनमा
Triple I alkaline.
ल ल अर्को क्वेसनमा के छ भने तत्त्व एसलाई उपसेलको आधारमा इलेक्ट्रोनिक विन्यास गर्नुहोस् भनेको छ। अब दुई नम्बरको क्वेसनमा कसरी सल्भ गर्न सकिन्छ भने एसलाई इलेक्ट्रोनिक विन्यास गर्नु पर्यो। एसलाई अघि मैले गराएको थिएँ नि, के भन्नु त कसरी गर्न सकिन्छ भन्दा 1s अनि अनि अनि
सल्फर होइन। 2 1 S 2 2 S 2 2 P 6 3 S 2
3 P
3s अनि
4 2 3 P 2 6 4
3 P 2 A 6 4 4
2 2 4 4 6 10 10 2 12
4 4 4.
4।
4। सपना झुकिरहेको छ है।
यति हो सर।
ल दुई नम्बर यहाँ चाहिँ यति लेख्यो भने तिमीहरूको 1 मार्क्स है।
सर ए
अब तिन नम्बरमा लिथियम र सोडियममा कुन बढी सक्रिय हुन्छ किन भन्ने कुरा गर्यो क्वेसनमा।
लिथियम
सुन यहाँ, लिथियम र सोडियममा कुन बढी सक्रिय हुन्छ किन भन्ने कुरा छ।
सोडियम।
अब यहाँ हेरौँ है, यहाँ तिमीलाई म एउटा भन्दैछु, सुन यहाँ यतापट्टिको यो लिथियमहरू यिनीहरू धातुहरू छ नि, धातुहरू चाहिँ जति तल गयो त्यति बढी सक्रियता बढ्दै जान्छ। धातुहरू जति तल बढी गयो त्यति सक्रिय बढ्दै जान्छ। जस्तै लिथियम भन्दा सोडियम तल छ नि, भनेपछि लिथियम र सोडियममा कुन चाहिँ बढी सक्रिय त?
हो सर। सोडियम।
त्यसरी बुझौँ। अब सोडियम भन्दा तल पोटासियम होला के? सोडियम र पोटासियममा कुन बढी सक्रिय हुन्छ भने पोटासियम लेख्छु।
पोटासियम।
तिमीलाई टेबल दिन्छ एउटा, यसमा हेर्ने धातुमा चाहिँ के हुन्छ त भन्दाखेरि माथिको भन्दा तलको बढी सक्रियता हुँदै जान्छ। अब तिमीहरूले के लेख्नु भने लिथियम र सोडियममा सोडियम बढी सक्रिय हुन्छ। यसरी लेखौँ है तिमीहरूले, एलआई र एनएमा एनए बढी सक्रिय हुन्छ, बढी सक्रिय हुन्छ।
किनभने
किनभने अब साइन्स र प्राइसमा किनभने हुन्छ, किनभने एलआई को भन्दा के को एनए को आकार
एनएको आकार
ठुलो हुन्छ।
त्यसो गर, किनभने एलआई र है म एउटा भन्छु, किनभने एलआई र एनए दुवैको संयोज्यता, दुवैको संयोज्यता
एक भएको।
बराबर।
एक।